Hello everyone, welcome to the channel new day new vlog। सबैजनालाई के छ? मलाई एकदमै आराम छ है। अनि आज भयो 3 जुन होइन। आज चाहिँ बिहान भन्दा नि बेलुकाको ड्युटी थियो, अनि बेलुकाको ड्युटी सकाएर आएँ। अहिले चाहिँ 7:30 भइसक्यो होइन। त्यही पनि बाहिर उज्यालो छ देख्न सक्नुहुन्छ। अनि म चाहिँ पुरै थकित भएर आएको छु होइन। अनि आज एउटा भिडियो बनाइदिनु पऱ्यो भनेर एउटा बसेको छु होइन। अनि कमेन्टहरू धेरै आइरहेको थियो, कुन चाहिँ म्यान पावरबाट जाने, कुन चाहिँ म्यान पावरबाट जाने भनेर। अनि आज एउटा भिडियो बनाइदिउँ न त अब फेरि म्यान पावरको बारेमा होइन, जुन चाहिँ अलिकति ट्रस्टेड हुन्छ होइन, म चाहिँ जहाँबाट आएको त्यसको बारेमा एउटा भिडियो बनाइदिउँ भनेर एउटा बनाउनु लाग्छु होइन। सो यो भिडियो स्टार्ट गरौँ। सो साथीहरू, साइप्रस आउनु अघि चाहिँ म धेरैवटा म्यान पावरहरूमा झुलेर आएको हो होइन। धेरै टाइम लाग्यो मलाई कमसेकम 9 महिना जति चाहिँ लाग्यो यहाँ पुग्नलाई होइन। धेरैवटा म्यान पावरले झुलायो धेरैले होइन। म पनि नेपालमा नि काम गरिरहेको थिएँ होइन। अब काम गर्दा गर्दै छुट्टी लिएर जानुपर्ने, हाफ लिएर जानुपर्ने, के के गरेर जानुपर्ने होइन। कहिले कहाँ इन्टरभ्यू भन्ने, कहिले कहाँ इन्टरभ्यू भन्ने, जस टाइम मिलाएर इन्टरभ्यू चाहिँ मैले दिइरहन्थेँ धेरै ठाउँमा होइन। अनि त्यो साथीहरू पानी परेको बेला नि गएँ, रेनकोट ओढी ओढी गएँ, पठाउमा नि गएँ, कति ठाउँमा चाहिँ गएन भने म ललितपुरमा बस्ने मान्छे, म सामाखुसी रे, कहिले गौशाला रे, कहिले तिनकुने रे, कहिले धेरै ठाउँमा गएँ साथीहरू। अहिले भनेर साध्य पनि छैन होइन। तपाईँहरूको नि अहिले त्यही भएर होला, तपाईँहरूले कतिजनाले ट्राई गर्नुभयो होला होइन, कतिजनाको मिलेको छैन होला, कतिजनाले अझै खोज्दै हुनुहुन्छ होला होइन। त्यही भएर मैले आज एउटा चाहिँ बनाइदिनु पऱ्यो भनेर। सो साथीहरू, म आएको म्यान पावरको नाम चाहिँ एप्स सर्भिसेस हो होइन। यो एप्स सर्भिसेस भनेको चाहिँ यो ललितपुरमा बालकुमारीमा छ होइन। बालकुमारी भनेको तपाईँलाई कोटेश्वर थाहा होला, कोटेश्वर पनि थाहा छैन भने ग्वार्को हो भने थाहा होला होइन। ग्वार्कोबाट एकदमै नजिक, ग्वार्कोको अगाडि नै हो भनौँ न होइन बालकुमारी। म आएको चाहिँ एप सर्भिसेस भन्नेबाट हो होइन। तपाईँले लोकेसनमा हेर्न सक्नुहुन्छ, नत्र फेसबुकमा गएर एप्स सर्भिसेस भनेर राख्नुहुन्छ होइन, सर्च गर्नु, तपाईँलाई ठ्याक्कै एप सर्भिसेस देखाइदिन्छ। त्यहाँ गएर बुझ्नु साथीहरू तपाईँलाई होइन, भ्याकेन्सी कतिको आइरहेको हुन्छ त्यहाँ होइन, भ्याकेन्सीहरू त आइरहेको हुन्छ। त्यहाँ जानुहोस्, बुझ्नुहोस्, इन्टरभ्यूहरू दिनुहोस्, के हुन्छ कस्तो हुन्छ बुझ्नुहोस् होइन। किनकि एउटा मात्रैबाट चाहिँ अलिकति गाह्रो छ हुनलाई काम होइन। मैले चाहिँ जहाँबाट आएको त्यो मेरो भन्दै एप सर्भिसेस होइन। तपाईँले अब धेरैवटा म्यान पावर छ क्या साइप्रस पठाउने, तपाईँहरूले अब अरू अरू पनि ट्राई गर्न सक्नुहुन्छ। जस्तो अब धेरै नाम चल्ला भनेको यो सलमा भन्ने पनि नाम चलेको नै हो, त्यहाँ पनि म गएकै हो होइन। त्यहाँबाट पनि त्यहाँ चाहिँ अलिकति महँगो छ भनेर सुनेको थिएँ मैले होइन। महँगो त महँगो छ त्यहाँ, हुन त सबै ठाउँमा महँगो छ होइन, सलमामा चाहिँ अलिकति महँगो नै छ भन्छ क्या मान्छेहरूले। सलमामा पनि गएको थिएँ म होइन। सलमामा चाहिँ त्यो म्याकडोनल्ड्सको खोल्या रहेछ पहिला, त्यो गर्न गएको थिएँ। तर त्यहाँ मलाई इन्टरभ्यूमा नै बोलाइदिएन क्या। अब त्यो चाहिँ अब क्या, अब झन् पेपर सेपर सब सबमिट गरेर, डकुमेन्ट सबमिट गरेर फोनै नआइदिँदा क्या। अनि गएर सोद्धाखेरि त तपाईँलाई फोन आएन भन्थ्यो, अनि फोनै आएको छैन, अनि कसरी इन्टरभ्यू हुन्छ होइन। हो त्यही हो। सेकेन्डमा सलमा भयो, सलमा पछि त्यहीँको अहिले मान्छेले खोलेको रहेछ एसआरसी भन्ने, एसआरसी प्लेसमेन्ट कि समथिङ यस्तै। त्यो एसआरसी प्लेसमेन्ट भन्ने चाहिँ तपाईँको यो कुन चाहिँ ठाउँमा भन्दाखेरि अलिक टाढा नै छ क्या त्यो एसआरसी भन्ने। तपाईँले यो पनि फेसबुकमा एसआरसी भनेर सर्च हान्नुभयो भने आउँछ होइन। सामाखुसीतिर हो कि कहाँ हो यो ठ्याक्कै एड्रेस त थाहा भएन मलाई। एसआरसी म्यान पावर सर्च गर्नु, तपाईँले ठ्याक्कै फेसबुकमा भेटाउनुहुन्छ। त्यसपछि भनेको एसआरसी पछि एउटा छ हाम्रो सिनामङ्गलमा छ है, एआरसी भन्ने, एलायन्स ह्युमन रिसोर्स समथिङ यस्तै। त्यहाँ पनि गएँ, त्यहाँ पनि इन्टरभ्यू दिएँ मैले, धेरैजनामा इन्टरभ्यू दिएँ होइन, पास भएँ म त्यहाँ पनि। तर पास मात्र भएँ, त्यसपछि केही पनि कुरा केही पनि निस्केन क्या त्यहाँबाट पनि। आऊ जाऊ के कहिले काम हुने के हुने। त्यहाँ पनि गएँ म, 10 चोटि गएँ होला म हप्तामा, हरेक हप्ता जाने, के भइरहेछ के भइरहेछ भन्ने। त्यहाँको मान्छेहरू त्यस्तै फेरि वास्तै नगर्ने के, हुन्छ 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 भन्ने, वास्तै नगर्ने, पासपोर्ट राखिदिने आफ्नो होइन। म चाहिँ फेरि एकदम मलाई रिस उठे चाहिँ म पासपोर्ट सासपोर्ट लिएर गइदिन्थेँ क्या म, मेरो पासपोर्ट दिनु म अरू ठाउँमा ट्राई गर्छु भनेर म गइदिन्थेँ। त्यही भएर साथीहरू पासपोर्ट छोडेर चाहिँ झुलेर चाहिँ नबस्नु भन्छु म होइन, किनकि यो म्यान पावरको काम भनेको झुलाउने नै हो, लास्ट झुलाउँछ साथीहरू। त्यसपछि भनेको यो गौशालामा एउटा ग्लोबल भन्ने छ, यो पनि फेसबुकमा सर्च गऱ्यो भने पाउनुहुन्छ। यो ग्लोबल भन्नेले नै मलाई लास्टै झुलाएको हो होइन, तर काम चाहिँ गर्छ होइन, सबै म्यान पावरले काम गर्छ, तर उनीहरूको अब भ्याकेन्सी अनुसार हेर्छ हुन्छ होइन। अब झुलाउने किन झुलाउने भनेर अब जसरी पठाउन भन्ने हुन्छ क्या उनीहरूलाई, एउटामा मिलेन भने अर्कोमा हाल्छु भन्ने हुन्छ, तर अर्को भ्याकेन्सी आएको हुन्न। त्यति बेलासम्म हामीले झुलेर बस्यो होइन, हाम्रो पासपोर्ट त्यहीँ हुन्छ। अनि तपाईँले एक टाइममा अब दुई तिनवटा म्यान पावरबाट ट्राई गर्छु भने चाहिँ त्यस्तो चाहिँ मिल्दैन, किनकि जुन म्यान पावर भयो भने तपाईँको पासपोर्ट पहिला आउन चाहिन्छ क्या। मैले पनि त्यही गर्न ट्राई गरेको थिएँ, दुई तिनवटामा गएर इन्टरभ्यू दिन्छु, जुनमा गयो त्यहीँ पास हुन्छु अनि त्यहीँबाट जान्छु भनेर सोचेको थिएँ। तर तपाईँ जुन म्यान पावर गए पनि तपाईँलाई चाहिँ उनीहरूले पासपोर्ट माग्छ नै क्या, पासपोर्ट जम्मै गर्नुपर्ने उनीहरूलाई, किन मलाई थाहा छैन। यस्तै हुन्छ भनेर होला, जहाँ पनि इन्टरभ्यू दिने, जहाँ पास भयो त्यहीँबाट जाने भनेर होला। किनकि एकचोटि तपाईँको पासपोर्ट जहाँ जम्मा भयो त्यहीँ तपाईँले त्यहीँ गर्नुपर्ने हुन्छ नि त हामीले। त्यही भएर उनीहरूलाई त घाटा भयो, सबै ठाउँमा गरेर यहाँ पास भयो, ए हाम्रोमा चाहिँ केही गरेन भनेर, त्यही भएर उनीहरूले पासपोर्ट चाहिँ जम्मा गरेर राख्छ क्या हाम्रो। त्यो भयो। अनि होइन, तपाईँलाई मैले पाँचवटा भने, एउटा एप्स सर्भिसेस, एउटा सलमा, एउटा एसआरसी, एउटा एआरसी, एउटा ग्लोबल, अनि एउटा अझै भनेको मेरो बुढी आएको ठाउँबाट है। मेरो बुढी चाहिँ कर्मा भन्नेबाट आएको, कर्मा इन्टरनेसनल म्यान पावर समथिङ यस्तै छ। यो चाहिँ हाम्रो कालो पुल, कालो पुलको त अलि अगाडि छ। यो पनि तपाईँले फेसबुकमा सर्च गर्नुभयो भने पाउनुहुन्छ, कर्मा इन्टरनेसनल। यहाँ चाहिँ अलिकति सस्तो लिन्छ, मेरो बुढी त्यहीँबाट आएको हो होइन, अरूभन्दा एकदमै सस्तो लिन्छ यहाँ। त्यही भएर कर्माबाट पनि ट्राई गर्नु, एप्सबाट पनि ट्राई गर्नु, एप्सबाट ट्राई गर्नु होइन, कर्माबाट ट्राई गर्नु। अरू सबै तपाईँले ट्राई गर्नु भइसक्यो होला, लास्टमा हुने भनेको यो एप्समा ट्राई गर्नु अनि कर्मामा ट्राई गर्नु हुन्छ कि हुँदैन। अनि मलाई कमेन्ट नगर्नुहोस् होइन, के रेस्पोन्स आउँछ आउँदैन। सो साथीहरू, जति पनि मान्छेहरूले मेरो भिडियोमा कमेन्ट गरिरहनु भएको थियो, कुन चाहिँ म्यान पावर, कुन चाहिँ म्यान पावर, कहाँबाट आउँदा हुन्छ, कहाँबाट आउँदा हुन्छ, यो पाँचवटा म्यान पावरमा ट्राई गर्नुहोस् तपाईँहरू होइन। अनि साथीहरू, यो भिडियो चाहिँ मैले कुनै म्यान पावरलाई प्रमोसन गरेको होइन, कसलाई प्रमोट गरेको, यो एजेन्टलाई प्रमोट गरेको केही पनि होइन होइन। पैसा खाने सबैले हो, सबैले पैसा खान्छ तपाईँ हो होइन। हाम्रो विदेश आउने काम नभएको भए हामीले यस्तो मान्छेहरूलाई कहिले पनि भेट्नु नै पर्दैन क्या लाइफमा। मात्र हामीलाई यहाँ आउनु छ होइन, जसरी आउनु छ त्यही भएर मात्रै यो म्यान पावर एजेन्ट सेजेन्टसँग हामीले फेस टु फेस गर्ने हो, नत्र त बाहिर आउनु नपरे भए हामीले कहिले पनि यस्तो गर्नु पर्दैन साथीहरू होइन। त्यही भएर यो भिडियो चाहिँ प्रमोसनको लागि केही पनि होइन, मैले तपाईँलाई आउने बाटो कुन चाहिँ हो, कहाँबाट आउन सकिन्छ भनेर मात्रै यो भिडियो बनाएको हो। त्यही भएर ल साथीहरू, यति हो होइन, मैले तपाईँहरूको लागि अब भिडियो बनाइदिएको छु। तपाईँहरूलाई अब कहाँ कहाँ ट्राई गर्नु छ, तपाईँहरू अब कहाँ नजिक हुन्छ त्यहाँ गएर ट्राई गर्नुहोस् होइन। अरू के के हुन्छ मलाई कमेन्टमा भन्नु। अनि अब अर्को भिडियोमा भेटौँला। तबसम्म चाहिँ मेरो च्यानलमा नयाँ आउनुभएको मान्छेहरू चाहिँ लाइक सब्सक्राइब गरिदिनु है। See you in next video. Bye bye.